हजुरहरूले सम्झिरहनुहोस्, जति राजाको विरोध गर्नुहुन्छ त्यति नै खाल्टोमा पर्नुहुन्छ। ऊ केपीले गाली गर्थ्यो, केपी नै खाल्टामा पर्यो। माधव कुमारले राजाको मात्रै गाली गर्थ्यो बारम्बार, ऊ पनि खाल्टामा पर्यो। जसले पनि राजाको चाहिँ नराम्रो कुरा गर्छ, राजालाई गाली गर्छ भने त्यो मान्छे अवश्य खाल्टोमा पर्छ नै।
कुनैको कार्यक्रममा दाइ तपाईँले सिक्री लाएर आउनु भएको थियो होइन, सिक्री हरायो, त्यस पश्चात तपाईँको नामै सिक्री हराएको मान्छे भनेर चिनजान धेरैले चिन्नुहुन्छ होइन।
हजुर हजुर हजुर, म सबै आज मैले गोली लगाएर आएको छु बाबु, गोली।
आज चाहिँ के लाएर आउनु भएको छ दाइ तपाईँले? ओहो, आज त्यो गोली लगाएर आउनु भएको छ घाँटीमा।
हजुर हजुर बाबु, अब चाहिँ सधैँ मेरो चाहिँ सिक्रीमा आँखा लगाए गुन्डाहरूले, भिटलान्तीहरूले, अब चाहिँ छनाइ छैन, अब एक गोली लाउँछु हिँड्छु भनेर हिँडेको बाबु।
तपाईँ त साँच्चीकै राजा आउला त देशमा नढाँटी भन्दा।
आउँछ राजा, 100 100मा आउँछन् बाबु। देशको यसरी डामाडोल भइसक्यो यो देशमा चाहिँ अब चाहिँ जो आए पनि त्यही नै हो, जो आए पनि त्यस्तै हुन्छ। राजा नआएसम्म यो देशमा चाहिँ नि अब चाहिँ नि सधैँ आन्दोलन मचिन्छ, हिंसा आतङ्क भइरहन्छ बाबु। राजा नआउन्जेलसम्म राजाको जसले विरोध गर्छ नि बाबु, त्यो फर्कनमा पर्छ नै, खाल्टोमा पर्छ। के यिनीहरू सबै चाहिँ नि अब चाहिँ नि यी दलालै हुन्, भाइले पनि आएर भन्नुभयो यिनीहरू दलालै हुन् बाबु। अब त्यही भएर हामी राजा चाहिँ चाहिन्छ नै बाबु। राजाको लागि एउटा सिक्री त मैले त्यो 3.5 तोलाको सिक्री त फाल्न सकेँ भने गोली लागेर लाग्छ त बाबु।
राजा कहिलेसम्म आइपुग्नुहुन्छ अब?
राजा आउनुहुन्छ भाइ, हतार नगर्नुहोस्, बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै हुन्छ बाबु, चिन्ता गर्नु पर्दैन।
कहिलेसम्म?
पहिला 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 चिया खाने पसलमा पनि राजा कुरा गर्थेन, अहिले चिया खाने पसलमा पनि राजा त चाहिन्छ है भन्छन् अहिले।
राजा दाइ यो
हजुरहरूले सम्झिरहनुहोस्, जति राजाको विरोध गर्नुहुन्छ त्यति नै खाल्टोमा पर्नुहुन्छ। ऊ केपीले गाली गर्थ्यो, केपी नै खाल्टामा पर्यो। माधव कुमारले राजाको मात्रै गाली गर्थ्यो बारम्बार, ऊ पनि खाल्टामा पर्यो। जसले पनि राजाको चाहिँ नराम्रो कुरा गर्छ, राजालाई गाली गर्छ भने त्यो मान्छे अवश्य खाल्टोमा पर्छ नै। हजुरहरूले सम्झिरहनुहोस्, जति राजाको विरोध गर्नुहुन्छ त्यति नै खाल्टोमा पर्नुहुन्छ। ऊ केपीले गाली गर्थ्यो, केपी नै खाल्टामा पर्यो। माधव कुमारले राजाको मात्रै गाली गर्थ्यो बारम्बार, ऊ पनि खाल्टामा पर्यो। जसले पनि राजाको चाहिँ नराम्रो कुरा गर्छ, राजालाई गाली गर्छ भने त्यो मान्छे अवश्य खाल्टोमा पर्छ नै। अब भन्नुहोस् न, अब चाहिँ नि अब उसलाई चाहिँ नि के भन्छ, बालेनको मान्छेले चाहिँ नि बालेन चाहियो भने, हर्कको मान्छे हर्कको मान्छे चाहियो भने होइन, अनि राजावादीले राजा चाहियो भने, यत्रो मास छ राजाको, राजालाई चाहिँ नि नराखिकन हुँदैन भन्ने चाहन्छु बाबु। अनि अब हर्कको मान्छेले नाक सानो हुने मान्छेले चाहिँ नि हाम्रो हर्कले मात्रै कारबाही गर्छ, हर्कले मात्रै राम्रो गर्छ, बालेनको मान्छेले म मात्रै मेरो मान्छेले मात्रै राम्रो काम गर्छ भनेर चाहिँ नि कहिले राम्रो हुँदैन बाबु। यो देश बचाउनलाई चाहिँ राजा नै चाहिन्छ, राजा बिना केही पनि हुँदैन भन्ने मेरो धारणा बाबु।
देशको नेतृत्व लामो समय राजाले पनि गर्नुभयो, त्यो पछाडि आएर अहिलेका जो विस्थापित हुनुभयो दलका नेताहरू शेरबहादुर देउवा, प्रचण्ड अन्यहरूले गर्नुभयो। अहिले जेनजीहरूको हातमा भर्खर आएको छ यो देश। के थाहा जेनजीहरूले देश बनाउँछन् कि दाइ? तपाईँहरूमा त्यो धैर्यता किन छैन जेनजीहरूले देश बनाउँछन् भन्ने?
होइन होइन बाबु, जेनजीले मात्रै यो देश बनाउन सक्दैन बाबु, जेनजीले बनाउन सक्दैन।
हजुर।
जेनजीले चाहिँ बनाउँछ, अब राजा चाहिँदैन भन्छन् मान्छेले, राजा त चाहिन्छ नि, यत्रो मास छ राजाको, राजाको पक्षमा चाहिँ हामी पनि राजा पक्षको मान्छे हो, राजा बिना यो देश हुँदैन, जेनजीले मात्रै गर्न सक्दैन त चाहिँ नि भन्न चाहन्छु बाबु।
दाइ, प्रधान सेनापतिले अहिलेको तत्कालीन सरकार बनाउँदाखेरि अरू सबैसँग वार्ता गर्यो, तपाईँ राजाभाइसँग वार्ता गरेन, तपाईँ भन्नुहुन्छ ठुलो मास्टर भनेर कसरी पत्याउने जनताले?
होइन होइन, अब त्यो अब कसरी पत्याउनु नपत्याउनु हामी चाहिँ आत्मादेखि नै भनेका छौँ, राजा चाहिँ यो देशमा चाहिन्छ। अब सेना प्रमुखले के सोचेर भन्नुभयो, के गर्नुभयो उहाँलाई नै थाहा होला। उहाँ राजा चाहिँ नि चाहिन्छ नै बाबु, मेरो धारणा।